नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज यहाँहरूको बिचमा एकजना त्यस्तो शैक्षिक क्षेत्रमा लाग्नुभएको व्यक्तित्व, जसले शैक्षिक क्षेत्रमा निकै राम्रा कामहरू गर्नुभएको छ। हामीसँग चार्ल्स डार्विन स्कुलका अध्यक्ष अजय ढकाल सर हुनुहुन्छ। अजय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुदर्शनजी।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल अब विद्यालयलाई कसरी बढाउने, अब अहिले भर्खरै यो 11 को अनुमतिको लागि लागिपरेका छौँ। 10 कक्षासम्म हामीले ऐतिहासिक सफलता हासिल गरेको लगभग र गरेर यो समाजमा चाहिँ एउटा ऐतिहासिक रूपले स्थापित भइसकेको कुरो यही समाजमा सर्वविदितै छ। यही कारणले गर्दा र हाम्रै अहिले भइरहेको अभिभावकहरूको मागको कारणले गर्दा अब 11 क्लास पनि तपाईँहरूले लिनु पऱ्यो भन्ने भएको हुनाले हामीले अहिले 11 क्लासको प्रोसेस पनि थालिसकेका छौँ र सायद चाँडै नै सफल हुन्छौँ होला।
के कस्ता सुविधाहरू छन् चार्ल्स डार्विन स्कुलमा अन्य स्कुलको तुलनामा?
चार्ल्स डार्विन स्कुल सामान्य हिसाबमा भन्नुपर्दाखेरि वर्गीय रूपले जाने हो भनेदेखि सबै खालका बालबालिकाहरू समावेश भएको स्कुल हो। गरिब तथा जेनदार बच्चाहरू पनि त्यहाँ छन्, साथै मध्यम स्तर परिवारका बच्चाहरू पनि छन् भनेदेखि उच्च घरानाका बच्चाहरू पनि अहिले अध्ययनरत छन्। यही समाजमा बसेर, यही ठाउँमा बसेर यहीँका चुनौतीहरूलाई सामना गर्नको लागि यहीँका अभिभावकहरूले चाहिँ हाम्रो बच्चाहरूलाई तपाईँहरूले यहीँबाट चाहिँ उत्पादन गरिदिनुपर्छ र यही समाजको लागि लड्न सक्ने बनाउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीलाई उहाँहरूले आफ्नो बालबालिका जुन तरिकाले दिनुभएको छ त्यसको लागि हामी अहोरात्र खटिरहेका छौँ, लागिरहेका छौँ।
पढाइको अलावा विद्यार्थीहरूले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू के के पाउँछन् सर स्कुलमा?
अहिले तत्कालीन अवस्थामा भन्ने हो भने भर्खरै अहिले चाहिँ निशान अन्तर्गतको चाहिँ अब यो डान्स कम्पिटिसन जुन भएको थियो, केन्द्रीय स्तरको संस्था उसले आयोजना गरेको थियो। लगभग 25-30 वटा भन्दा बढी विद्यालयहरू सहभागी भएको उक्त कम्पिटिसनमा हाम्रो विद्यालय फर्स्ट भयो। फुटबलका गेमहरू, अतिरिक्त क्रियाकलापहरू, करातेका गेमहरूमा पनि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएका उदाहरणहरू हामीसँग छन्। हाम्रो विद्यालयका विद्यार्थीहरू त्यहाँसम्म पुगिसकेका छन्। डान्सका अलावा फुटबलमा पोहोर पनि हामीले एउटा चाहिँ दुई तिनवटा गेमहरूमा चाहिँ राम्रै सफलता हासिल गरेका थियौँ। करातेमा अब अहिले हामीले 2-4 महिनाभित्र एउटा अन्तर्राष्ट्रिय स्तरको गेम सञ्चालन गर्ने कि भन्ने कुरो पनि हामी भित्रभित्र होमवर्क गरिरहेका छौँ। अब त्यसको लागि गृह कार्य भइरहेको छ। यसका अलावा सामाजिक रूपले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले गर्दा अब सामाजिक रूपमा सरसफाइका कार्यक्रमहरू, विश्व वातावरण दिवसका दिन चाहिँ समाजमा एउटा त्यहाँका नागरिकले गर्नुपर्ने कर्तव्यको बोध गराउनलाई हामीले विद्यार्थीहरू परिचालित गर्दछौँ शिक्षकहरूको सहभागितामा। साथै एउटा चाहिँ सामाजिक स्तरले जुन स्थापित भएका समाज, हाम्रो समाजको पहलमा जुन स्थापित भएका मठ मन्दिरहरू छन् तिनीहरूको रक्षाको लागि पनि हामीले विद्यार्थीहरूलाई परिचालन गरेका छौँ। घर घरमा एउटा चेतनामूलक हिसाबले चाहिँ उनीहरूलाई चाहिँ आफ्नै घरबाट चेतना बढाउनुपर्छ भन्ने हिसाबको शिक्षा पनि दिएका छौँ।
भनेपछि यहाँहरू सामाजिक अभियानमा पनि सरिक हुन्छ, यहाँ आफै पनि सामाजिक क्षेत्रमा लाग्नुभएको छ। तपाईँले गरेका उल्लेखनीय के सामाजिक कार्यहरू हामीलाई बताइदिनुहोस्।
अब आफूले आफूलाई मैले यो गरेँ भन्नुपर्दा मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो, तर जुन प्रश्न सोध्नुभयो, प्रश्न सोधिसकेपछि मैले जवाब नदिकन हुँदैन। अहिले अब चार्ल्स डार्विनले गरिब तथा जेनदार विद्यार्थीहरूको लागि भनेर चाहिँ सरकारले दिएको कोटा अनुसार 10% चाहिँ हामीले जसरी पनि गर्नुपर्छ। त्यसका अतिरिक्त कुनै अभिभावकहरूले आएर चाहिँ एउटा जेनदार विद्यार्थी छ, पढ्न नसकेको बेसारा बच्चाहरू छन्, बालबालिकाहरू छन्, उनीहरूले शिक्षा पाउन सकेका छैनन्, उनीहरूमा धेरै ठुलो सम्भावना छ तर उनीहरूले केही गर्न सकिरहेका छैनन् भने त्यो बेलामा हामीले त्यो बच्चाको टाउकोमा हात राखिदिने भने उसको भविष्य धेरै उज्यालो हुन्छ भने किन नगर्ने भनेर हामीले त्यस्ता खालका बालबालिकाको टाउकोमा हात पनि राखेका छौँ। साथै सामाजिक हिसाबले चाहिँ गर्नुपर्ने निर्माण तथा उसका कार्यक्रमहरूमा चाहिँ सामाजिक कार्यक्रमहरूमा जुन नगरपालिकाले आयोजना गरेका छौँ त्यसको रूपमा पनि हामी चाहिँ एउटा समाजको अङ्ग भनेर चाहिँ कुनै न कुनै भागले चाहिँ हामी खटिरहेका हुन्छौँ छौँ। हामी त्यो तरिकाले म अहिले आफै स्वयं पनि लागिरहेको छौँ। यही हाम्रै नजिकैको विपुल चोकको अहिलेको यो ढल तथा बाटो निर्माणमा पनि एउटा प्रत्यक्ष रूपमा चाहिँ म संलग्न भएर अहिले गरिरहेको छु। साथै तपाईँको अहिले यो एउटा ऐतिहासिक मन्दिरको निर्माण भइरहेको छ हाम्रो यो गोठाटार उसमा वीरभद्र कुण्ड हो, जुन चाहिँ 12 वर्षे मेला एकचोटि सुरु सुरुमा हुन्थ्यो अरे त्यहाँ, त्यो पछाडि के कारणले हो त्यो हराएछ।
हराइसकेपछि अहिले त्यहाँका युवाहरू, त्यहाँका सामाजिक व्यक्तित्वहरू चाहिँ लागि परेर चाहिँ हाम्रो धरोहर, हाम्रो संस्कृति, यस्ता कुराहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ भनेर त्यहाँ फेरि त्यो कुराको खोजी भएर अहिले त्यहाँनिर एउटा वीरभद्र कुण्ड चाहिँ निर्माण भइरहेको छ। त्यहाँनिर मैले चाहिँ एउटा आफूले सकेअनुसारको सहयोग मैले प्रत्यक्ष रूपमा चाहिँ गरेको छु। साथै हाम्रै यही नयाँ बस्ती सर्वेश्वर मन्दिरमा पनि एउटा बाघको मूर्ति मैले आफूले चाहिँ मेरो तर्फबाट केही गर्नुपर्छ, किनभने हामी मान्छे भनेको सबैजसो मान्छे लिएर जान चाहन्छन्, तर मलाई चाहिँ केही दिएर जाउँ जस्तो लाग्छ। त्यो कारणले गर्दा केही दिन पाउँदा सामाजिक रूपमा खुसी पनि लाग्छ र त्यसैले गर्दाखेरि यस्ता कार्यक्रमहरूमा म सहभागी भइरहेको छु। वृद्धाश्रममा गएर खाना खुवाउने, बालबालिकाहरूको लागि चाहिँ कुनै न कुनै रूपले सहयोग गर्ने कार्यक्रमहरूमा नि म एकदम अगाडि नै लागिरहेको छु। यी कुराहरू खास प्रचारमा ल्याउन त उ लाग्दैन थियो, अब आइसके पछाडि मैले यो जवाब दिन परेर त्यसको लागि धन्यवाद पनि दिन्छु।
जस्तो भनेपछि यहाँ सामाजिक कार्यमा रुचाउनुहुन्छ, यहाँ हजारौँ युवाहरूको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। एउटा उद्यमशीलता विकास गरेर आज सफल व्यक्तिको रूपमा उदय पनि रहनु भएको छ। नेपाली युवाहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली युवाहरूलाई मैले विशेषतः भन्नुभन्दा पनि नेपाली युवाहरूलाई उत्पादन गर्ने अभिभावकलाई सबभन्दा पहिला म केही भन्न चाहन्छु। हाम्रो घरको शिक्षाले नै हामीलाई के बताइन्छ भने राम्रो स्कुलमा पढाएर बाहिर पठाउने, सफल मेन पावरलाई चाहिँ बाहिर पठाउने र देशको लागि चाहिँ एउटा बुढाखाडा, एउटा असफल व्यक्तिहरूको हातमा छोडिदिने जुन एउटा चलन हाम्रो देशमा बसेको छ, यो चलनको अन्त्य गर्नको लागि सबैभन्दा पहिला युवाहरूको लागि भन्दा नि अभिभावकहरूको लागि राज्य स्तरबाटै केही न केही कुरो बताइनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी विद्यार्थी उत्पादन गर्छौँ, एउटा राम्रो सम्भावना भएको बच्चा, एउटा राम्रो सम्भावना भएको बालक जसलाई हामीले 10 वर्ष 11 वर्ष राखेर चाहिँ विद्यालयमा उत्पादन गरेको हुन्छौँ, 2 वर्ष पछाडि सर मेरो यो देशमा भिजा लाग्यो भन्ने आउँछ। त्यो सुन्दा अत्यन्त दुःख लाग्छ। हाम्रो देशको लागि एउटा सक्षम मेन पावर अर्काको देशमा गएर काम गरिरहेको छ, जो मान्छे हाम्रो देश बनाउनु लाग्नु पर्थ्यो त्यो मान्छे आज अर्को देशमा गएर काम गर्छु भन्नुको कारण के भने एउटा सामाजिक संरचना जुन चाहिँ यस्तो बनिदियो कि विदेश अहिले एउटा फेसनको रूपमा आइदियो। अभिभावकहरूको लागि चाहिँ विदेश नगइकन बच्चाहरू चाहिँ भविष्य छैन भन्ने कुरा पनि आयो। यसरी जानु हुँदैन भन्ने कुरो पहिलो अभिभावकलाई भन्न चाहन्छु। दोस्रो कुरो, सम्भावना हर कुनै चिजमा पनि सम्भावना छ। तपाईँ फोहोर समाउनुहोस् त्यहाँ पनि सम्भावना छ, माटो समाउनुहोस् त्यहाँ पनि सम्भावना छ, शिक्षा समाउनुहोस् त्यहाँ पनि सम्भावना छ, विज्ञान समाउनुहोस् त्यहाँ पनि सम्भावना छ। तपाईँको उद्देश्य अडिग हुनु पर्यो, परिवर्तनशील मन भएर भएन। हमेसा तपाईँ एउटै कुरामा चाहिँ लक्ष्य प्राप्तिमा लाग्नुभयो भनेदेखि यहीँभित्र ठुला ठुला सम्भावना भएका उदाहरणहरू छन्, त्यसको लागि लागि पर्नुपर्दछ भनेर म युवाहरू साथै उहाँहरूको अभिभावकहरू र उहाँहरूको जिन्दगीसित प्रत्यक्ष रूपमा सरोकार राख्ने हरेक सङ्घ संस्था, व्यक्ति, सरकारी निकाय सबैलाई नै भन्न चाहन्छु यो कुरा चाहिँ।
अन्त्यमा मैले सोध्न बिर्सेका र यहाँले भन्न बिर्सेका केही कुराहरू छन् सर?
अब हल्का म एउटा संस्थासँग आबद्ध भएको हुनाले अलिकति मैले मेरो विद्यालयको बारेमा चाहिँ कुरो राखिहालेँ। चार्ल्स डार्विन एकाडेमी नयाँ बस्ती बञ्चरेटा र बिपिल चोकको बिचमा अवस्थित एउटा स्कुल हो, जुन 10-11 वर्षदेखि एउटा त्यही स्थानमा चाहिँ एउटा सफल रूपले चाहिँ अगाडि भएको छ। अहिले हामी त्यहाँ दुईजना मिलेर चाहिँ अहिले हामीले त्यहाँ त्यो विद्यालयलाई बनाउने काम गरिरहेका छौँ। म जो अहिले अध्यक्षको रूपमा छु, प्रिन्सिपल रामेश्वर चौलागाईजी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ र हामी दुईजना मिलेर विद्यालयको लागि लाग्दैछौँ। साथै विद्यालयले सामाजिक रूपमा चाहिँ राजनीतिक रूपमा जे जस्ता कुराहरूको लागि आउँदाखेरि, सरसहयोगको लागि आउँदाखेरि पनि हामी चाहिँ अहोरात्र खटिरहेका छौँ, विद्यालयको मार्फतबाट पनि र व्यक्तिगत हिसाबबाट पनि खटिरहेका छौँ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। खासै अरू विषयलाई जोड्नुभन्दा पनि विद्यालयलाई पनि मैले बढी जोडेको कारण र 11 कक्षाको अनुमति मैले अघि पनि भने, अहिले दोहोऱ्याएर आएको हुना आगामी वर्षबाट 11 कक्षाको सञ्चालन पनि गर्दैछौँ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, धन्यवाद सुदर्शनजी, मलाई मेरो शब्दहरू यहाँ राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ आशाका किरणका साथै यहाँलाई पनि।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अजय ढकाल, जो चार्ल्स डार्विन स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। विभिन्न सामाजिक कार्यमा आफूलाई संलग्न गराएर त्यो क्षेत्रका युवाहरूको प्रेरणाको स्रोत बन्दै जानुभएको छ। फरक विषय र फरक प्रसङ्गका साथ अन्य समयमा आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।